नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनका बारेमा कुराकानी गर्छौँ। दशौं महाधिवेशन यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुन गइरहेको छ। त्यसका लागि 1878 जना महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भइसकेका छन् र केही मनोनित गर्ने बारेमा पनि छलफल भइरहेको छ। महाधिवेशनमा प्रस्तुत गर्ने एजेन्डा प्रतिवेदनहरूका बारेमा पनि सचिवालयले टुङ्गो लगाइसकेको छ र यो महाधिवेशनमा आगामी नेतृत्वका बारेमा त्यत्तिकै बहस भइरहेको छ। अब यो अवस्थामा सहमति गरेर जानुपर्छ भन्ने एउटा बलियो मत छ भने अर्को त्यत्तिकै मत निर्वाचन गरेर जानुपर्छ भन्ने पनि रहेको छ। यिनै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सो पार्टीका नेता, उपमहासचिव, पूर्व शिक्षा मन्त्री, संविधान सभा सदस्य डाक्टर गंगालाल तुलाधर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
बिल्कुल आराम छु। तपाईँलाई?
ठिकै छ। महाधिवेशन गर्मा गर्मी लागे जस्तो छ है,
बिल्कुल लागेको छ, लाग्नु परिगयो।
के भइरहेको छ?
अहिले हामी लगभग तयारीको चरणबाट गुज्रँदैछौँ। महाधिवेशनको सार्वभौम प्रतिनिधिहरू छान्ने जस्तो जटिल जुन विषय हो त्यो पनि सकिएको छ। त्योभन्दा अगाडि महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, नेपाली विशेषताको समाजवादी कार्यक्रम, विधान जस्ता महत्त्वपूर्ण दस्तावेजहरू सर्वसम्मतिले त्यसलाई टुङ्ग्याएर तल छलफलमा पनि गइसकेको छ।
नेकपा एमालेबाट विद्रोह गरेर पार्टी निर्माण गर्नुभयो र त्यो लिगेसी नवौँ महाधिवेशनसम्म तपाईँहरू त्यहीँ भएको हुनाले अहिले दशौँ महाधिवेशन गर्दै हुनुहुन्छ।
गऱ्यौँ। हजुर, हो,
अब यो पहिलो पटक विद्रोह पछिको महाधिवेशन हुँदा पनि तपाईँहरू बिचमा त्यो निर्वाचनमा जाने, सहमति गर्ने या नगर्ने बहस निकै तात्तातो भइरहेछ नि, के भइरहेछ?
हजुर। होइन, हामी एउटा डेमोक्रेटिक पार्टी हुनुको नाताले होइन, हाम्रो कल्चर अनुसार, हाम्रो संस्कृति अनुसार स्वाभाविक रूपले आन्तरिक पार्टी जनवादलाई पनि प्रशस्त अभ्यास गर्दै आएको। यहाँले भन्नुभयो जस्तै हामी 9औँ राष्ट्रिय महाधिवेशन पछाडि अहिले 10औँ राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। त्यसो गर्दाखेरि विगतमा हामीले विभिन्न चरणमा यावत डेमोक्रेटिक प्रोसेसहरू, लोकतान्त्रिक विधि पद्धतिहरूलाई अवलम्बन गरेका थियौँ र अहिले पनि त्यो लोकतान्त्रिक विधि पद्धतिलाई नै हामीले केन्द्र भागमा राखेका छौँ। तर यसो गर्दाखेरि चाहिँ आम कार्यकर्ताहरूको पार्टी सदस्य मात्रै चाहिँ 1,50,000को हाराहारीमा छ र आम सदस्यहरूको भावना र चाहना चाहिँ के हो भनेर भने सर्वसम्मतले दस्तावेज चाहिँ तपाईँहरू पारित गर्नुभयो, त्यो निर्माण गर्नुभयो होइन, ठुल्ठुला विवादका विषयहरूमा पनि सहमति कायम गरेर अगाडि बढ्नुभयो भने अब नेतृत्व पनि सहज किसिमले तपाईँहरू सहमतिबाटै ल्याउनुहोस्। हाम्रो जस्तो विद्रोह पछाडि आए बनेको चाहिँ अहिलेको जो परिस्थिति छ, हाम्रो पार्टी छ, यो पार्टीलाई नसुहाउँदिला खालका अभ्यासहरू नगर्नुहोस्। हाम्रो आकार पनि त्यति ठुलो छैन होइन। अब हामीले दुनियाँले हामीलाई देखिरहेका छन्, भनिरहेका छन्, राष्ट्रिय पार्टी पनि हुन नसकेको, थ्रेस होल्ड पनि कटाउन नसकेको होइन, त्यस्तो पार्टीले अहिले चाहिँ डेमोक्रेटिक कल्चरलाई आवरणमा राखेर त्यसै अनुसारको चाहिँ प्रतिस्पर्धा गर्ने भन्ने नाममा प्यानल चुनाव गर्नुभयो र एउटा प्यानलले जित्ने, अर्को प्यानलले हार्ने र हार्ने प्यानलको कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो समस्या भयो भनेर भने पुरानो पार्टीमा जस्तै समस्याहरू चाहिँ आउँछ। त्यस कारणले गर्दा सहमतिबाट जानुहोस् न भनेर भन्ने आम भावना छ। सकेसम्म हामी त्यही आम भावनालाई कदर गर्दै हामी सहमतिकै नेतृत्व दिन कोसिस गर्छौँ। अब सहमतिबाटको नेतृत्व दिन सकिएन भनेर भने अनिर्णयको बन्दीमा त राख्न सकिँदैन। महाधिवेशन, 10औँ राष्ट्रिय महाधिवेशनले एउटा निर्मम चाहिँ प्रक्रियाबाट भए पनि भन्नु पर्यो होइन। निर्वाचन त अलिकति निर्मम हुन्छ नै, एउटाले हार्ने एउटाले जित्ने भनिसकेपछि सहमतिको जस्तो हुँदैन। त्यस्तो बेलामा पनि हामी नेतृत्व चाहिँ दिन्छौँ, दिनुपर्दछ।
जब जब कम्युनिस्ट पार्टीमा निर्वाचनको प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया अपाउने भनिन्छ नि, त्यो बेला पार्टीभित्र विवाद, गुटबन्दी चर्केको देखिन्छ।
हो,
के त्यसलाई ध्यानमा राखेर सहमति गर्न खोज्नु भएको हो कि अथवा लोकतान्त्रिक प्रक्रियामा जान डराएर?
त्यो तपाईँले भन्नुभएको कुराहरू चाहिँ लोकतान्त्रिक प्रक्रियामा जान डराएपछि त हामीले लोकतान्त्रिक हौँ भनेर भन्ने अलिकति पनि नैतिक आधार हामीसँग रहँदैन, डरायौँ भने। तर चाहिँ के भनेदेखि एउटा सत्य तितो यथार्थ चाहिँ के हो भनेर भने विगतमा लोकतान्त्रिक पद्धतिबाट हामी चाहिँ निष्कर्षमा पुग्न त पुग्यौँ, तर त्यसको परिणाम मिठो भएन, होइन। हार्नेहरूले पार्टी छोड्नुपर्ने जस्तो, होइन, हार्नेहरूलाई चाहिँ पार्टीबाट धकाल्नु पर्ने जस्तो, होइन, किनारा लाउनु पर्ने जस्तो, होइन, पुरै चाहिँ मतलब धुली साथै पार्ने जस्तो जुन प्रक्रिया नेकपा एमालेमा 9 राष्ट्रिय महाधिवेशन पछाडि भयो र त्यो परिस्थिति चाहिँ आउला कि भन्ने मात्रै चाहिँ एक प्रकारको चाहिँ हामीलाई त्यो पनि डर चाहिँ डर हो, भए त हो
भए त्यो भयले गर्दाखेरि सहमति गरौँ भन्न खोज्नु भएको छ।
सहमति। अब किनभने आम मान्छेहरू त किन अब नेकपा एकीकृत समाजवादीका सङ्गठित सदस्यहरू पनि, यसका सम्पूर्ण कार्यकर्ता र नेताहरू पनि, र यसमा चाहिँ यो पार्टीलाई विश्वास गर्ने, यो पार्टीबाट भरोसा देख्ने शुभचिन्तक र समर्थकहरूको पनि आम भनाइ चाहिँ चुनाव गरेर एकदम विवाद सिर्जना गरेर एमालेको चाहिँ दशौं राष्ट्रिय महाधिवेशन चितवनमा भए जस्तै त्यस्तो ढङ्गले चाहिँ नगर्नु है, एकदम सहमतिबाट गर्नु भन्ने खालको छ। त्यस कारणले गर्दा त्यो पनि हामीलाई दबाब छ। तर त्यो मैले अघि नै भनिहालेँ, जेसुकै कुराहरू भए पनि नेतृत्व दिनुपर्दछ, नयाँ नेतृत्व निर्माण गर्नुपर्दछ। यो दशौं राष्ट्रिय महाधिवेशनले योग्यतम नेतृत्व निर्माण गरेर दिनुपर्दछ। दस्तावेजहरू पारित भइसकेपछि स्वाभाविक रूपले त्यसअनुसारको पार्टी सङ्गठन कस्तो बनाएर लिएर जाने भन्ने भिजन भएको नेतृत्व दिनुपर्दछ। यी सबै खालको कुराहरू गर्दाखेरि
भनेपछि अहिले यहाँहरूले सहमतिको आधारमा गरे पनि नयाँ नेतृत्व दिँदै हुनुहुन्छ कि के हो?
नयाँ नेतृत्व त अब यस्तो हो, नयाँ नेतृत्व भन्नाले केही नयाँ अनुहारहरू हुन्छन्, केही पुराना अनुहारहरू हुन्छन्। नयाँ र पुरानोको बेजोड चाहिँ एउटा मिश्रणबाट होइन उत्कृष्ट नतिजामुखी होइन त्यस्तो नेतृत्व चाहिँ हामी दिन्छौँ।
त्यो नेतृत्व मान्छेले भनिरहेछन् नि, अब धेरै वर्ष नेतृत्व गरेकाहरूले अब नयाँ नेतृत्वलाई हस्तान्तरण गरे पनि त हुन्थ्यो नि भन्ने पनि त छ नि माग। के छ त्यसमा बहस भइरहेछै छैन?
त्यो हिजो एमालेमा पनि त्यो कुरा भएको हो, अहिले पनि त्यो कुरा हाम्रो पार्टीमा पनि चर्चामा छ।
छ।
तर नयाँ भन्नेहरूले जसरी चाहिँ त्यो नारा दिन खोजिरहेका छन् र जे खालको चाहिँ एउटा माहौल बनाउन खोजिरहेको छन् र त्यो पत्याउन सकिने, भरोसा गर्न सकिने, आशा गर्न सकिने प्रकारको चाहिँ छैन। किन भन्नुहुन्छ भनेर भने पुरानो नेतृत्वको कुराकानी गर्दा हामीसँग दुईजना दुईजना हामीसँग प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ होइन, माधव कुमार नेपाल, झलनाथ खनाल। उहाँहरूलाई हामीले चाहिँ विद्रोहको बेलामा विद्रोहको झन्डा बोक्ने नेताको रूपमा हामीले उहाँहरूलाई शिरमा बोक्यौँ र उहाँहरूको सँगसँगै हामी चाहिँ विद्रोहमा लाग्यौँ, उहाँहरूलाई साथ दियौँ। त्यसो गर्दाखेरि विद्रोह पछाडि बनेको नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपाल अध्यक्ष हुनुहुन्छ र झलनाथ खनाल चाहिँ सम्मानित नेताको ठाउँमा हुनुहुन्छ। र अहिले थप कुरा के भनेर भने यसको ब्युटी, अहिलेको सुन्दरता भनेर भनेको के भनेर भने हामी जस्तो चाहिँ अब माधव नेपाल, झलनाथ पछाडिका नेतृत्वमा उहाँहरूलाई सहयोगीको भूमिका, सहयोगी को सहयोग गर्ने नेताहरूको भूमिका निर्वाह गरिरहेका हामीहरूले होइन
त्यो त तपाईँहरू हुनुहुन्छ डाक्टर गंगालाल तुलाधर, राजेन्द्र पाण्डे, बेदुराम भुसाल, घनश्याम भुसाल, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा लगायतका प्रमेश हमाल,
हो। अहिले मैले घनश्याम भुसाल हामी मध्येको हो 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 यी मध्ये पनि उम्दा उत्कृष्ट भनेर हामीले चाहिँ कमरेड घनश्याम भुसाललाई महासचिव बनायौँ नि त। कमरेड बेदुराम भुसालले त कतिसम्म सेक्रिफाइस गर्नुभयो भनेर भने आफू महासचिव भइरहेको ठाउँमा त्यो महासचिवको ठाउँ खाली गराएर त्यो ठाउँमा चाहिँ नि घनश्याम भुसाललाई राख्नका निम्ति चाहिँ पनि त्यो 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 योगदान पनि गर्नुभयो, त्याग गर्नुभयो।
उहाँले त्याग गर्नुभयो।
हामी सबैले के गर्यौँ भनेर भने विद्रोह त हामीले गरेका हौँ नि, विद्रोह गर्ने बेला त घनश्यामजी यहाँ हुनुहुन्न थियो होइन, दस भाइको नामबाट उहाँ अर्कै खालको गतिविधिमा अर्कै खालको उद्योग चलाइराख्नु भएको थियो होइन। उहाँ चाहिँ विभिन्न ढङ्गले चाहिँ केपी ओलीको चाहिँ त्यो छडी खाइसके पछाडि होइन त्यो विद्रोहमा फेरि अर्को विद्रोह गर्नुपर्ने ठाउँमा जसरी पुग्नुभयो। अनि त्यो पुगिसकिसके पछाडि अब हामीले के देख्यौँ भनेर भने माया पनि लाग्यो हामीलाई होइन, घनश्याम जस्तो एउटा चाहिँ योग्यता भएको मान्छेलाई यहाँ ल्याएर महासचिव बनाउँदा कसो होला भनेर भन्दाखेरि चाहिँ हामीले सल्लाह गर्दाखेरि धेरैजनाले राम्रै होला भन्ने खालको कुराहरू गरे। त्यस पछाडि हामीले उहाँलाई अनुरोध गऱ्यौँ, वार्ता कमिटीमा म आफै थिएँ होइन, त्यस कारणले चाहिँ तिनजना थियौँ हामी, म, बेदुराम भुसालजी र विजय पौडेलजी। हामीले बारम्बार हामीले कुराकानी गऱ्यौँ, कुराकानीको परिणाम पनि राम्रै निस्क्यो। उहाँलाई ल्यायौँ, ल्याइसके पछाडि महासचिव बनायौँ। अब यसरी हेर्दाखेरि चाहिँ युवाहरू हामी जस्ता सबैको भावनालाई घनश्यामले प्रतिनिधित्व गर्ने र प्रौढ नेताहरूको भावनालाई चाहिँ माधव नेपाल, झलनाथहरूले प्रतिनिधित्व गर्ने। यसो गर्दाखेरि हिजो कमरेड मदन भण्डारी र कमरेड मनमोहनको बिचको जुन खालको सम्बन्ध र बेजोड एउटा मिश्रणबाट चाहिँ पार्टी नेकपा एमाले गएको थियो, त्यस्तै खालको भावभङ्गीबाट त्यस्तै खालको स्मृति आउने गरिकन होइन, झझल्को आउने गरिकन हाम्रो विद्रोह पछाडि हामीले धेरै ठुलो कामहरू गर्नु छ। त्यस्तो अवस्थामा चाहिँ यो तिनजनाको नेतृत्व पुञ्जलाई एकचोटि कन्टिन्यू गरौँ न त, एकचोटि यसलाई निरन्तरता दिउँ न त भनेर हामीले हिजो एक्सर्साइज गऱ्यौँ र दशौँ राष्ट्रिय महाधिवेशनबाट चाहेको हामीले यही नै हो, आम मानिसहरूले चाहेको पनि यही हो, कार्यकर्ता पङ्क्तिले चाहेको कुरा पनि यही हो।
भनेपछि यहाँको भनाइअनुसार अहिले जो अध्यक्ष हुनुहुन्छ, जो सम्मानित नेता हुनुहुन्छ, जो महासचिव हुनुहुन्छ, उहाँहरूलाई नै त्यही कन्टिन्यू गर्ने भन्ने हो।
कन्टिन्यू गरौँ भन्ने हो। मेरो त एकदमै स्पष्ट चाहिँ विचार त्यही हो। मैले धेरै पहिलादेखि नै यी कुराहरू भन्दै आएको छु। उहाँहरू तिनजनालाई होइन अहिले फुटाउने, फुटाएर शासन गर्ने, डिभाइड एन्ड रुल गर्न पनि हुँदैन। उहाँहरूलाई तिन थरी राखेर के चाहिँ तिनपट्टि राखेर पनि हुँदैन। र उहाँहरूको तिन व्यक्तिहरूको बिचमा चाहिँ नै यो ट्रायङ्गुलर टाइपको चाहिँ भनौँ न प्रतिस्पर्धा गराएर, अर्थात् अध्यक्षकै तिनजना प्रत्याशी भनेर जो बाहिर हल्ला छ होइन, अनि त्यो
हो त। अहिले माधव नेपाल, झलनाथ खनाल, घनश्याम भुसाल तिनैजना अध्यक्षका उम्मेदवार भन्ने छ अहिलेसम्मको।
हजुर, यो राम्रो कुरा होइन। यो विनाशकाले विपरीत बुद्धि भने जस्तो नि हुनसक्छ। यो हाम्रो पार्टी यसै त मान्छेहरूले होइन सानो भनेर हेपिरहेका छन्। कतिपय हिसाबले हाम्रो भूमिका सानो त सानो, गणितका हिसाबले पनि चाहिँ हाम्रो निर्णायक हुँदाहुँदै पनि हामीलाई पुछताछ नगर्ने, हामीलाई वास्ता निन्दा नगर्ने, गठबन्धनभित्र पनि अनेकन प्रकारको अपमान बोध हामीलाई भइरहन पर्ने होइन, बाहिर पनि त्यस प्रकारको हुनुपर्ने, कैयौँ समयसम्म चाहिँ नि मुख्यमन्त्री भएर सरकारले पूर्णता पाउन नसक्ने त्यस्तो चाहिँ विडम्बनापूर्ण स्थिति हामीले किन भएका हौँ भन्दा हाम्रो सङ्घीय संसदमा 10 सिट मात्रै भएर प्रदेश सभामा थोरै थोरै सिट भएको, तर निर्णायक त छ, तर निर्णायक भएर के गर्नु, चाबी हाम्रो हातमा छ होइन, अलिकति म्याजिक खालको चाहिने जादुमय चाहिँ गणित त हाम्रो छ, तर के गर्ने, हामीलाई चाहिँ के भने उही पिरै पिरमा बाँच्नु परेको छ भने जस्तो चाहिँ हामीलाई परिरहेछ। त्यस कारणले गर्दाखेरि पनि यो जग हँसाउने काम अहिले हामीले गर्नु हुँदैन। तिनजना कमसेकम नेताहरू आम हाम्रो जस्तो भावनाको प्रतिनिधित्व गर्ने हिसाबले घनश्यामजीले अन्यथा गरिदिनु भएन भनेर भने उहाँले महासचिवै हुने, सम्मानित नेता झलनाथ खनालजीले विधानमै व्यवस्था गरेर उहाँलाई अझ प्रभावकारी कसरी बनाउने भन्ने खालको कुरा सोच्ने हो भने त्यो गर्न सकिन्छ। उहाँले सम्मानित नेताकै भूमिकामा गरिदिने, बरु सम्मानित नेता नभनिकन होइन अझ त्योभन्दा हाई साउन्डिङ वरिष्ठ नेता भनेर भन्दा हुन्छ भनेर भने हामी त्यो पनि गर्न चाहन्छौँ। यस्तो गरेर एकचोटि कमरेड माधव कुमार नेपाल अध्यक्ष र महासचिव चाहिँ घनश्याम भुसाल नै भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो होइन। म पनि मेरो सोझो चाहना त्यो हो, तर चाहिँ के भन्दाखेरि मेरो चाहनाले मात्रै हुँदैन, अहिले गर्ने कुरा हो।
महाधिवेशन प्रतिनिधिले फाइनल गर्ने हो। यसो पनि त हुन्छ नि।
सार्वभौम
अब माधव नेपाल, झलनाथ खनालले धेरै नेतृत्व गर्नुभयो, अब नयाँलाई नेतृत्व दिउँ भन्ने पनि त हो।
त्यसो हुँदैन। त्यो नयाँ भन्ने खालको कुरा नि, नयाँ कसरी भएर, नयाँ कसरी भयो भने 60 वर्षभन्दा माथिका नेताहरू जम्मै हामीहरू, तपाईँले अघि जति पनि नाम लिनुभयो ती जम्मै 60 वर्षभन्दा माथिका नेता हुन्।
हजुर,
तिनीहरूलाई चाहिँ के भन्नु पऱ्यो, वृद्ध नयाँ भन्नु पऱ्यो कि चाहिँ तिनीहरूलाई होइन। घरमा जाँदा सबै हजुरबा भइसकेका छन्, बाजे भइसकेका छन् होइन, तर अहिले आएर नयाँ युवा भनेर के चाहिँ धाग लाउनु त भएन नि होइन।
त्यही त तपाईँहरू नेता हुनुहुन्छ, त्यत्रो सानो पार्टी भए पनि नेता माधव नेपाल, झलनाथ खनाल, बेदुराम भुसाल, घनश्याम भुसाल, डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, परमेश हमाल, जीवनराम श्रेष्ठ, जगन्नाथ खतिवडा,
हो, यी जम्मै 60 वर्ष माथिका,
घनेन्द्र बस्नेत, कति नेताहरू हुनुहुन्छ नि।
यी जम्मै 60 वर्षका र कोही कोही त 75को हाराहारीको पनि पुग्न लागिसकेका। त्यस कारणले गर्दाखेरि हामीलाई नयाँ र पुरानो भनेर के चाहिँ यो पुस्तान्तरणका कुराहरू पनि
राजेन्द्र पाण्डे त्यहीँ हुनुहुन्छ।
अमार्क्सवादी कुराकानी गरेर अहिले त्यसरी जाने खालका कुरा हुनुहुन्छ।
जस नेताहरूको कमी छैन,
नेताको कमी 101 हुनुहुन्छ, तर कुनै एकजनाले मात्रै होइन, कुनै एकजनाले मात्रै नेतृत्व गर्छु भनेर हुनुहुन्छ, कुनै एकजनाले मात्रै चलाएर चल्नेवाला छैन।
तर जयन्ती राई उपाध्यक्ष नै हुनुहुन्छ,
यो टिमले चल्ने हो र यो टिम भत्क्यो भनेर भने जसरी चाहिँ एउटा खेलाडीको सानो गल्तीले र सानो कमजोरीले गर्दा विजयको शिखरमा चुम्न चुम्न पुग्न पुग्न लागिसकेको अथवा विजय चुम्न चुम्न खोजिरहेको टिम चाहिँ जसरी विजयबाट च्युत हुन्छ, पार्टी पनि त्यस्तै हो। त्यस कारणले हाम्रो जस्तो पार्टीको निम्ति त अझ चुनौती के हो भनेर भने हामीले कुनै एकले मात्रै केही गर्न सक्दैनौँ, एक एक मिलेर धेरैले ठुला कामहरू गर्नुपर्ने अहिलेको चाहिँ नि हाम्रो आवश्यकता हो। हामी मिल्नुको विकल्प छैन, मिल्नुको विकल्प छैन,
मिल्नुको विकल्प छैन, मिलेर जान सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा एउटा पक्ष रह्यो।
मात्रै हेर्नु पर्यो। यो मिलेर जानका लागि
अब तपाईँहरूले दस्तावेजहरू जसरी सर्वसम्मति रूपमा अहिलेसम्म लैजानु भएको छ, विचारका हिसाबले पनि करिब करिब टुङ्गो लागेको छ।
लाग्यो।
भनेपछि त सहमति हुन एउटा त्यो नेतृत्वमा मात्र बाँकी हो।
अब सार्वभौमिक चाहिँ त्यो भूमिका निर्वाह गर्ने प्रतिनिधिहरू आउनु भइसकेको छ। अब महाधिवेशनको हलमा प्रवेश गरेर उहाँहरूले आफ्नो भूमिका देखाउन मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि मैले यो तपाईँको लोकप्रिय टिभी च्यानल विशेष कार्यक्रम यो अजन्ता टेलिभिजनको होइन टङ्क पन्तजीसँग मैले अन्यथा भन्न मिल्दैन, मैले भन्नु पनि हुँदैन होइन। र त्यो प्रतिनिधिहरूले गर्ने निर्णय र प्रतिनिधिले गर्ने फैसलाको विरुद्धमा मैले अर्को खालको अभिव्यक्ति दिनु भनेर भनेको त्यो राम्रो कुरा हुँदैन, अमर्यादित कुरा हुन्छ र चाहिँ छिटो पनि हुन्छ, म अलिक हतारिएको जस्तो पनि हुन्छ। तर एउटा कुरा के सत्य हो भनेर भने अहिलेसम्मको चर्चा परिचर्चा होइन, दस्तावेजमा सहमति तर नेताहरूमा रस्साकसी देखिएको छ होइन। आकारमा सानो रस्साकसीमा ठुलो भनेर पत्र पत्रिकाहरूले लेखेका पनि छन्। हाम्रो हालत त्यही नै छ। अहिले तीनजना खास गरिकन अध्यक्षका आकाङ्क्षीहरू देखा पर्नुभएको छ होइन, माधव नेपाल, झलनाथ खनाल र घनश्याम भुसाल होइन।
घनश्याम भुसाल,
घनश्याम भुसालले अध्यक्ष लिन्छु भनेर अथवा नयाँ पुस्ताको म नेतृत्व गर्छु भनेर जुन तरिका गरिराख्नु भएको छ त्यो पनि सुहाउँदिलो किसिमको कुरा होइन भन्नेहरू पनि छन् होइन। र मलाई पनि त्यो कुरा सही लाग्छ, किनभने उहाँलाई ल्याएर महासचिव बनाउने कसरतमा सबभन्दा बढी भूमिका मैले पनि निर्वाह गरेको थिएँ। त्यस आधारमा पनि एक दर्जनभन्दा बढी चोटि भेटेर सँगसँगै त हामी धेरैचोटि कुराकानी गर्छौँ, धेरैचोटि भेट्छौँ होइन। तर यही विषयमा चाहिँ भने मैले एक दर्जनभन्दा बढी चोटि माधव नेपाल अध्यक्ष र तपाईँ महासचिव भएर अगाडि बढिदिनु भएको खण्डमा हामी चारजना उपमहासचिवहरू छौँ, 7जना चाहिँ उपाध्यक्षहरू छन्, 7जना अरू सचिवहरू हुनुहुन्छ। यी सबैलाई आफआफ्नो भूमिकामा रहनका निम्ति अथवा म्यान्डेट जे पाइएला होइन, जे जनादेश पाइएला, प्रतिनिधिहरूको जनादेश मतादेश पाइएला त्यही अनुसार हिँडौला, तर तपाईँहरू दुईजना चाहिँ सँगसँगै हिँड्नुहोस् र तपाईँहरूको पछाडि हामी लाग्छौँ भनेर म आफूले चाहिँ घनश्याम भुसालजीलाई एक दर्जनभन्दा बढीचोटि भनेको छु। तर एकचोटि पनि उहाँले मन्टो हल्लाएर हुन्छ भन्नुभएको छैन, भन्नुभएको थिएन। त्यस कारणले मलाई के शङ्का लाग्दैछ भने उहाँ कहाँबाट परिचालित हुनुहुन्छ, किन अहिले चाहिँ उत्तेजित हुनुहुन्छ, कसले उहाँलाई चाहिँ उचाल्यो? अब यो चाहिँ के भन्दाखेरि बडो चाहिँ अनौठो कुरा छ। उहाँ
यसो त सहमति गर्ने ठाउँ त महाधिवेशन सुरु भएपछि पनि त हुनसक्छ नि। अहिले भर्खरै म उठ्दिनँ भन्न पो किन पर्यो र, त्यो पनि होला नि
जरुर हुनसक्छ, उठ्छु भनेर किन उत्ताउलो हुनु पर्यो र, त्यो पनि हो नि फेरि
होइन। महाधिवेशनमा त उठ्ने त अधिकार पनि भयो नि,
होइन। उठ्ने अधिकारले के गरिदिन्छ भनेर भन्दाखेरि त्यो कुरा म अहिले भन्न सक्ला, किनभने म चारजना उपमहासचिवमध्ये एकजना उपमहासचिव भएको कारणले गर्दा म केमा उठ्ने त भनेर भन्ने खालको कुरा सौला। तर घनश्याम भुसालजी त स्वयं महासचिवै हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा पहिला पहिला त तपाईँलाई थाहा छँदैछ, सबभन्दा शक्तिशाली भनेकै महासचिव हो। पछि हामीले चाहिँ एमाले बनिसके पछाडि मार्क्सवादी पार्टी र हामी एक भएर एमाले बनिसकेपछि कमरेड मनमोहन अधिकारीलाई होइन अध्यक्ष बनाएपछि हामीले त्यो त्यस पछाडिको चाहिँ के भन्दाखेरि प्रक्रियामा हामीले अध्यक्ष भन्न थालेका हौँ।
अध्यक्ष बनाएर अध्यक्षात्मक जानुभएको
र अहिले अध्यक्ष र महासचिव दुवै शक्तिशालीहरू हुनुहुन्छ होइन। राजनीतिक रूपले चाहिँ समग्रमा होइन ओभरअल नेतृत्व अध्यक्षले लिइराख्नु भएको छ भनेर भने सङ्गठनात्मक नेता त महासचिवै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण जिम्मेवारी पाउँदाखेरि यो महत्त्वपूर्ण जिम्मेवारीको ठिक बेठिक, कति चाहिँ राम्रो भयो, कति नराम्रो भयो, कति प्रगति गर्नुभयो, त्यसको चाहिँ समीक्षा नै हुन नपाइकन अध्यक्ष म जान तयार हुन्छु भनेर भन्ने उहाँले चाहिँ अहिले नभन्नु भएको भए हुन्थ्यो। एउटा साथीका नाताले 2-3 महिनाले मात्रै कान्छो हुनुहुन्छ, त्यस कारणले म बाजे भएपछि उहाँ पनि बाजे नै हो, म वृद्ध भएपछि उहाँ पनि वृद्ध नै हो, युवा उहाँ चाहिँ युवा हुने, म चाहिँ वृद्ध हुने भन्ने हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको कुराहरूबाट हामीहरू उत्साहित हुने, उत्तेजित हुने, है, उद्वेलित हुने त्यस्तो काम गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ, होइन। जहाँसम्म चाहिँ नि अब उहाँले त्यो कुरा सोचि नै सक्नु भएको छ भनेर भने, होइन, सहमति त सहमतिको वातावरण त अब बन्दैन। सहमतिको वातावरण नबनेपछि चुनाव हुन्छ। चुनावमा चाहिँ अब म यसै भन्न सक्दिनँ कसको जित हुन्छ कसको हार हुन्छ, किनभने सार्वभौम प्रतिनिधि आउनु भएको छ, होइन, फैसला गर्छ।
चुनावमा गइसकेपछि त महाधिवेशन प्रतिनिधिले फैसला गर्ने कुरा हो,
अनि हार जित जे हो त्यो कुरो त स्वीकार गर्नु पर्यो। तर हामीले विगतमा चाहिँ के भने त्यो हार जित चाहिँ गतिलो ढङ्गले स्वीकार गर्न सकेको स्थिति छैन, व्यवहारमा त त्यो देखिया छैन। त्यस कारणले गर्दाखेरि हामीहरू यो महाधिवेशन कतै दशौँ राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको निम्ति दशौँ राष्ट्रिय महाधिवेशन जुन उल्लासको चाहिँ नि उद्घाटन र अन्त्य चाहिँ के भन्दाखेरि यो ट्रेजेडिक खालको त हुने होइन भनेर चिन्ता पनि छ, लाग्छ।
चिन्ता पनि लागेको छ। त्यो त महाधिवेशनमा प्रवेश गरिसकेपछि पनि त्यसलाई हल गर्ने कुरा भयो। यो महाधिवेशनले दिने सन्देश चाहिँ के हो?
यो महाधिवेशनले दिने सन्देश के हो भनेर भने सबभन्दा पहिला कुरा त हामीले 62-63 को जनक्रान्ति पुरा गरिसके पछाडि यो समाजको वर्गीय संरचना पनि बदलिएको छ र यसको समाजको चरित्र पनि बदलिएको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुँदाखेरि चाहिँ नि हामीले 62-63 को जनक्रान्तिद्वारा पुरानो सत्तालाई समाप्त पार्यौँ, होइन, सामन्तवादको उच्छेदन गऱ्यौँ, होइन, स्वाभाविक रूपले सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक नेपालको संविधान पनि लेखेका छौँ र त्यो संविधानमा हामीले संविधान उन्मुख हाम्रो चाहिँ कार्यदिशालाई चाहिँ स्थापित गरेका छौँ। त्यसैले हरेक पार्टीले समाजवाद भन्नु, समाजवादको दिशालाई चाहिँ आफ्नो चाहिँ कार्यदिशा बनाएर अगाडि बढ्नु त्यो स्वाभाविक मानिन्छ। तर चाहिँ त्यो स्वाभाविक मानिए भनेर भन्ने मानिए पनि नेकपा एमाले जस्ता मूलधारका ठुला राजनीतिक शक्ति, नेकपा माओवादी केन्द्र जस्ता पार्टीहरू उहाँहरूले चाहिँ समाजवादी क्रान्तिको कार्यदिशा स्पष्ट रूपमा अगाडि सार्न सक्नु भएन। त्यसैले हामीले चाहिँ यदि यो समाज चाहिँ नि बदलिएको परिस्थितिमा यो समाज पुँजीवादी समाज हो र पुँजीवादलाई समूल अन्त्य गरिसके पछाडि आउने चाहिँ वैज्ञानिक समाजवाद नै हो र त्यो चाहिँ समाजवाद कसरी स्थापना गर्ने हो र त्यो समाजवादी क्रान्ति चाहिँ कसरी पुरा गर्ने भनेर भन्ने खालको कुराको त्यसको चाहिँ नि यथेष्ट त्यसका चाहिँ कार्यदिशाहरू, कार्यनीतिहरू, रणनीतिहरू, त्यसका तौर तरिकाहरू, आन्दोलनका रूपहरू के हुन्छन्, क्रान्तिका स्वरूपहरू के हुन्छन्, वर्गशत्रु कसरी पहिचान गर्ने हो, प्रधान शत्रु के हो, प्रधान निशाना के हो, यी जम्मै खालका कुराहरूमा चाहिँ हामीले एउटा स्पष्ट दिशानिर्देश गरेका छौँ। त्यो दिशानिर्देश गरेको कुरा 1878 प्रतिनिधिहरू जम्मा भएर फेरि घनीभूत छलफल गरेर, होइन, समाजलाई हामीले हेरेको दृष्टिकोण र हाम्रो चाहिँ जुन निष्कर्ष हो त्यो निष्कर्षमा चाहिँ अझ त्यसलाई समृद्ध बनाएर जाने खालको कुरामा चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले योगदान गर्नुहुनेछ। त्यो योगदान पछाडि हामीले चाहिँ समृद्ध एउटा विचार दृष्टिकोण अहिलेसम्मकै सबभन्दा उत्कृष्ट, सबभन्दा क्रान्तिकारी, सबभन्दा वैज्ञानिक हामी दृष्टिकोण अगाडि सार्छौँ र त्यो भनेको नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम हो।
हजुर, त्यो समाजवादी क्रान्ति जुन वैज्ञानिक बनाउनु खोज्दै हुनुहुन्छ, त्यो विचार बोकेका त्यत्रो पाका नेताहरू, अनुभवी नेताहरू पार्टीमा हुनुहुन्छ, विद्रोह गरेर आउनुभयो। तर विद्रोह गरेर आइसकेपछि जुन पार्टीलाई अलिक प्रभावकारी ढङ्गले लैजाने, अनुशासित रूपमा लैजाने र पार्टीलाई दरिलो बनाउने कुरामा त्यति केन्द्रित हुन सक्नु भएन कि भन्ने पनि गुनासो छ नि।
हो नि त, हामीले जसरी चाहिँ यति धेरै चाहिँ भनौँ न, अब मलाई गजब लाग्छ कहिले कहिले के लाग्छ भने आफैतिर हेरेर म आफैले शङ्का गर्छु क्या कहिले कहिले हामीले यो युगको किन प्रतिनिधित्व गर्न सकिरहेका छैनौँ, होइन, हामीमा युगबोध किन हुन सकिरहेको छैन, होइन, हामीमा जिम्मेवारी बोध त्यसै अनुसार किन हुन सकिरहेको छैन, मैले कति गरेँ त त्यसो भए भनेर मैले आफूले निर्मम समीक्षा गर्ने गरेको पनि छु। र हरेक मेरा चाहिँ दौतरी साथी कमरेडहरूले पनि यसै गरिराख्नु भयो होला जस्तो मलाई लाग्छ। र अहिले हाम्रो पार्टीले यो दशौँ राष्ट्रिय महाधिवेशन गर्ने भनिसके पछाडि विभिन्न चरणमा जुन छलफल गर्यो त्यो छलफल गरेका मलाई दृश्यहरू तपाईँसँग कुराकानी गरिरहँदाखेरि चाहिँ झलझल्ती आइरहेको छ।
कि एउटा विषयमा हामीले दशौँ दिन लगाएर पनि छलफल गरेका छौँ। निष्कर्षमा पुग्नका निम्ति विभिन्न कोणबाट हामीले विचारहरू राखेका छौँ। कुनै एउटा नेताले 2 घन्टा 3 घन्टासम्म पनि विचार दिनुभएको छ, बहस गर्नुभएको छ र त्यस्ता बैठकहरू हामीले अहिलेसम्म सचिवालयको बैठक 87वटा बैठक गरिसकेका छौँ। भनेपछि हामीले जिम्मेवारीका हिसाबले चाहिँ किन चाहिँ यो मुलुकलाई यो पार्टी सबभन्दा उत्कृष्ट पार्टी हो र यसले चाहिँ गर्छ है भनेर यो भरोसा गर्न लायकको पार्टी, आशा गर्न लायकको पार्टी, बडो हेर्दैमा पनि रहर लाग्दा नेताहरूको पार्टी भनेर चाहिँ हामीले स्थापित गर्न किन सकिरहेका छैनौँ भनेर मैले आफैलाई प्रश्न गरिरहेको छु। हेर्नुहोस्, होइन अहिलेसम्म
गर्न सकिएन। मान्छेहरू विद्रोह गर्दाखेरि तपाईँसँग भएका नेताहरू पनि छोड्दै जानुभयो।
अब त्यसैले मैले त्यो भन्न नचाहेको हो, होइन होइन
अहिले पनि तपाईँको अब सरकारमा हुनुहुन्छ, सरकारमा निर्णायक ठाउँमा हुनुहुन्छ, तर सरकारले नेतृत्वले तपाईँहरूलाई पुरै व्यवस्था गरेको देखिन्छ। राजदूत नियुक्ति होस् अथवा कुनै पनि होस्,
त्यसैले कुनै हामीमा केही न केही कमी छ, होइन। हामीले जसरी चाहिँ के भने यो आम जनसमुदायहरूको आशा भरोसाको केन्द्रको पार्टी बनाउन सक्थ्यौँ, होइन, बनाउने गरिकन विद्रोह गरेका पनि हौँ र विद्रोह गर्दाखेरि जुन प्रकारले हामीलाई विश्वास थियो, आत्मविश्वास थियो, त्यो आत्मविश्वास चाहिँ जाने आउने त भइराखेको छ। हेर्नुहोस्, त्यो ठुलो कुरा होइन। अहिले नै पनि म गौरव साथ के भन्छु भने 1,50,000 हामीसँग सङ्गठित सदस्य छ।
सङ्गठित सदस्य
हेर्नुहोस्, होइन, त्यति मात्र होइन, 40,000 सदस्य चाहिँ हामीले नेकपा एमाले कालीन सदस्यहरू नै 40,000 सदस्य छन् हामीसँग। भनेपछि त यो चानेचुने कुरा होइन। त्यो 40,000 सदस्य मेहनतपूर्वक लागिदिएको भए, अझै चाहिने लाग्ने खालको वातावरण चाहिने बनाउन हामीले सकेको भए त योभन्दा राम्रो परिणाम निस्किन्थ्यो। त्यस कारणले हामी महाधिवेशनको हलमा त्यो एउटा सुप्रिम एउटा थलो हो, होइन, सदन हो, होइन, सर्वोच्च निकाय हो। त्यो निकायमा हामी निर्ममतापूर्वक हामी आफूलाई समीक्षा गर्छौँ। हामीले विगतमा किन सकेनौँ त भनेर हामी पछाडि हेरेर सिंहावलोकन गर्छौँ र हामी बेस्ट लर्निङ लेसन्सलाई चाहिँ आगामी दिनमा लिएर जाने प्रतिबद्धता गर्छौँ र त्यही प्रतिबद्धताका साथ चाहिँ दशौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेपछि हाम्रो पार्टीले एउटा नयाँ जीवन प्राप्त गर्नेछ। हामी सबै नेताहरूमा नयाँ स्फूर्ति पैदा हुनेछ, हामीमा एउटा इनर्जी पैदा हुनेछ र एउटा मान्छेले अपेक्षा गरेको भन्दा फरक खालको भाइब्रेसन चाहिँ आउँछ भन्ने लाग्छ मलाई।
त्यो नयाँ इनर्जीका साथ जाने गरी नेतृत्व चयन गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा पनि छ।
हो, अघि मैले शङ्का व्यक्त गरिसकेँ, होइन, जेसुकै भए पनि, होइन, सकेसम्म भन्ने छ नि, होइन, सकेसम्म सहमतिबाट, सकेनौँ भनेर भने निर्वाचनकै विधिबाट जान पर्यो नि।
हो, सकेसम्म त्यहाँ गइसकेपछि त अनिर्णयको बन्दी हुने त भएन।
अनिर्णयको बन्दी भन्न सकिन्न, हामी त्यसै घर फर्किन पनि सक्दैनौँ।
तपाईँलाई के लाग्छ, अझै पनि सहमतिका साथ जान सकिन्छ भन्ने लाग्छ?
किनभने आज हामी 9 गतेका दिनमा छौँ। हिजो दिनभरि पनि धेरै चरणमा विभिन्न कमरेडहरूसँग कुराकानी गरेका छौँ। हिजोको भन्दा आज घनीभूत छलफल हुन्छ, आजभन्दा भोलि झन् घनीभूत छलफल हुन्छ र 16 गते हामी महाधिवेशनको हलभित्र प्रवेश गरिसके पछाडि पनि त्यो महाधिवेशनमा आउने प्रतिनिधिहरूले प्रेसर क्रिएट गर्छन्, दबाब सिर्जना गर्छन् र त्यो दबाब सिर्जना गरेर जसरी भए पनि सर्वसम्मतिको नेतृत्व बनाऊ भनेर भन्नेमा अधिकांश प्रतिनिधिहरू पुग्छन् भन्ने मेरो विश्वास
पुग्छन् भन्ने छ।
छ, पुग्छन् भन्ने छ। अब केही लागेन भनेर भनेदेखि त त्यो त छँदैछ।
तपाईँ चाहिँ के को उम्मेदवार हो अब? अहिले उपमहासचिव हुनुहुन्छ,
अब यो स्वाभाविक चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ पनि स्वाभाविक ढङ्गले दिने हो भने उपमहासचिवले प्रमोसन हुने ठाउँ त महासचिवै हो।
महासचिव हो।
उपमहासचिव 4 जना छौँ अहिले, 4 जना।
उपमहासचिव अहिले डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, प्रकाश ज्वाला, अघि मैले छुट्याएँ सरी, प्रकाश ज्वाला उपमहासचिव, चारजना उपमहासचिव हुनुहुन्छ।
प्रकाश ज्वाला, हजुर, 4 जनाले त प्रतिस्पर्धा गर्ने कुरा हुँदैन, हामी आफैले पनि 7 जना हो।
उपाध्यक्ष 7 जना हुनुहुन्छ, राजेन्द्र पाण्डे, प्रमेश हमाल, बेदुराम भुसाल, घनेन्द्र बस्नेत, केशवलाल श्रेष्ठ, राई
बेदुराम भुसाल, केशवलाल श्रेष्ठ, जयन्ती राई, धर्मनाथ प्रसाद शाह।
शाह।
अब यो खाँचो छैन।
नेताको त खाँचो छैन,
अब त्यस कारणले त मैले भनेको हामीले अहिले विधानमा चाहिँ 19 जना पदाधिकारी हुनेछन् भनेर हामीले भनेका छौँ होइन। योभन्दा अर्को बाटो पनि चाहिँ अर्को मोडेल पनि हुनसक्छ, त्यो त अर्को मोडेल पनि हुनसक्छ।
जस्तै
4-5वटा मोडेलका बारेमा चर्चा भइरहेका छन्। त्यस्ता मोडेलहरू महाधिवेशन प्रतिनिधिहरूले त झन् ओपनली गर्न सक्ने भएका रे। यस्तो धेरै चाहिँ गन्नै पनि नभ्याउने खालको, नसक्ने खालको गरिकन उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू किन राख्नु पर्यो भनेर भन्ने छ क्या। अब त्यसो गर्दाखेरि चाहिँ अध्यक्ष र महासचिव भए पुग्दैन र भन्ने पनि छ होइन।
छ, पहिला जस्तै पहिला नेकपा माले नेकपा एमाले हुँदा एकजना
सबैलाई चित्त बुझाउनु। अब महासचिव मात्रै एकजनाले त के भन्नु पनि भयो भनेर भने एकजना कमरेडले हिजो आएर मलाई त्यो महासचिवकै एकजना महासचिव मात्रै राखेर जाँदा पनि केही फरक पर्दैन, अध्यक्ष पनि नराख्ने होइन।
अध्यक्ष पनि नराख्ने
अथवा जो चाहिँ पहिलो नेता बन्ने हो, माधव नेपालले पहिलो नेता बन्नुभएछ भनेर भने पनि माधव नेपाललाई महासचिव भनेर भन्न सकिगयो नि भनेर भन्ने जस्ता खालका तर्क पनि राख्नु भएको छ। यद्यपि हामीले जे अभ्यास गरिसकेका छौँ र त्यो
अथवा नेतृत्वको पदाधिकारीको मोडलमा बारे पनि हामी बहस गरिरहेछौँ।
अनि अनेक खालको बहस भइरहेछ यहाँ, थरी थरीका कुराहरू भइरहेका छन्। र त्यो महाधिवेशनको चाहिँ सार्वभौम जुन चाहिँ मैले भनिहालेँ सर्वोच्च निकाय हो, त्यो सर्वोच्च निकायले जे पनि गर्न सक्छ होइन। अब यो अहिलेका हामीले जे अभ्यास गरिरहेका छौँ र जे खालको कुराहरू गरिरहेका छौँ योभन्दा पृथक खालको चाहिँ नि मोडेल र पृथक खालको चाहिँ तरिकाहरूबाट महाधिवेशनले चाहिँ त्यो म्यान्डेट दिन सक्छ भन्ने लाग्छ मलाई।
यो दशौं महाधिवेशनको ब्युटी पक्ष, अहिलेसम्म देखिएको ब्युटी पक्ष चाहिँ के हो? तपाईँहरू त अब करिब करिब महाधिवेशन उद्घाटन सत्रमा आइपुग्नु भएको छ, अरू सबै दस्तावेजहरू सबै फाइनल गर्नुभएको छ, सर्वसम्मतिका साथ फाइनल गर्नुभयो र दस्तावेज पनि एकमुष्ट लैजाने भन्नुभएको छ। त्यसपछि विधानको पनि एक खालको मस्यौदा गरिसक्नु भएको छ, महाधिवेशन प्रतिनिधि चयन गरि नै सक्नुभयो। भनेपछि अब तपाईँहरूको यसमा ब्युटी पक्ष भनेर भन्ने यो दशौं महाधिवेशनको
25 वर्षदेखि 40 वर्षका 20% युवाहरू प्रतिनिधिका रूपमा आउनुहुन्छ। यो एउटा सुन्दरतम, अरू कसैले गर्न नसकेको एउटा अभ्यास हामीले गर्न खोजिरहेका छौँ। र अहिलेको महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशनबाट होइन हामी 20% युवाहरू केन्द्रीय नेतृत्वमा ल्याउँदैछौँ होइन। र अर्को 11औं राष्ट्रिय महाधिवेशनमा पुग्दाखेरि हामी युवाहरूको प्रतिशत चाहिँ 1/3 बनाउने गरिकन होमवर्क गर्छौँ, गृह कार्य गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ अब लगभग हाम्रो उमेर समूहका नेताहरू अबको 10 वर्षभन्दा बढी चाहिँ नेतृत्वमा नरहने र हामी अब चाहिँ बिस्तारै on the way to home, अब हामी घर जाने रिटायरमेन्टको प्रोसेसमा होइन अब जाने हो। त्यसो गर्दाखेरि चाहिँ हामी अत्यधिक हाम्रा उत्तराधिकारी नेताहरू जन्माउने प्रक्रियामा जान्छौँ र यो महाधिवेशनको भट्टी, महाधिवेशनको राङबाट चाहिँ हामीभन्दा उत्कृष्ट, तर अहिले नै नदेखेला, समयक्रममा हामीभन्दा उत्कृष्ट र चाहिँ असाध्यै उम्दा खालका नेताहरूको यो पार्टी बन्नेछ भन्ने खालको कुरा चाहिँ अहिले युवाहरूको जुन इन्ट्री हामीले जे गर्न खोजिरहेका छौँ यो एउटा सुन्दरतम र अत्यन्तै चाहिँ महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ होइन।
आगामी निर्वाचन अहिले भनिन्छ नि मिसन 84, निर्वाचन अगाडि तपाईँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ। त्यो निर्वाचन अगाडि महाधिवेशनमा जाँदा विचारको हिसाबले सबै हिसाबले तपाईँहरू अगाडि बढिसक्नु भएको छ र त्यो कम्युनिस्ट पार्टीहरू बिचमा एकताको कुरा पनि बेला बेला निकै उठिरहन्छ नि, यो महाधिवेशनले त्यो विषयलाई कतिको स्थान दिन्छ?
हामी यसपालिको महाधिवेशनबाट यो मिसन 84 भन्ने तथाकथित यो चुनावदेखि चुनावसम्म जाने अवधारणा भन्दा फरक कुरा कसरी दिन सक्छौँ भनेर हामीले सोचिरहेका छौँ। र स्वाभाविक रूपले चाहिँ यो चुनावलाई त हामीले समाजवाद प्राप्तिको चाहिँ एउटा औजार बनाउने हो र यसमा चाहिँ नि यो यहाँले भन्नुभयो जस्तो यो गर्नका लागि चाहिँ केवल एउटा पार्टीले मात्रै भन्दा पनि अहिलेको सन्दर्भमा वामपन्थी मतलाई चाहिँ झन्डै झन्डै चाहिँ 64% चाहिँ लेफ्ट चाहिँ भोट हो होइन। त्यो भोटलाई एक ठाउँमा ल्याउन पाए कस्तो राम्रो हुन्थ्यो, किनभने हामीले त्यसको हिजो अभ्यास गऱ्यौँ। पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक ठाउँमा राखेर हामीले नेकपा बनायौँ र नेकपाको अभ्यासमा होइन हामीले झन्डै 2/3 शक्तिशाली सरकार, कम्युनिस्ट सरकार पनि चलायौँ र त्यो अभ्यास पनि गऱ्यौँ। त्यस्तो बेलामा नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो र ऊ प्रतिपक्षमा भएर के भन्ने गर्थ्यो भनेर भने अबको 5 वर्ष यो चाहिँ वामपन्थीहरूकै सरकार चलोस्, यसले जति राम्रो काम गर्न सक्छ राम्रो काम गरोस्, यसले जति गर्न सक्दैन गर्न सक्दैन, होइन, नसकेको हदसम्म र जनताको टिप्पणी र आलोचनाको हदसम्म त्यो हामीलाई सहानुभूति भएछ भनेर भने हामी अर्को पटकको सरकारमा आउँछौँ। हामी अपोजिसन पार्टी भनेर भनेको वेटिङ गभर्मेन्ट चाहिँ party in the waiting government हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम सहज रूपले तपाईँहरू काम गर्नुहोस् भनेर त्यस्तो सहज परिस्थिति हामीलाई थियो। लोयल अपोजिसन जस्तो खालको चाहिँ एउटा परिस्थिति हामीलाई थियो, त्यो हामीलाई पचेन। दुई दुईपल्ट हामीले संसद विघटन गरेर होइन प्रतिगमनको चाहिँ सहारा लिने हामी ठाउँमा पुग्यौँ। त्यसैले चाहिँ हामी कलङ्कित हुन पुगेका छौँ। कम्युनिस्टहरूलाई आम रूपमा अब बहुमत दिनु हुँदैन कि भनेर भन्ने ठाउँमा चाहिँ त्यस्तो पनि बहस भएको छ। र गएको चुनाव चाहिँ अलिकति त्यसैको धङधङीमा केही नयाँ दलहरू, केही नयाँ सांसदहरू, केही पुराना पार्टीका, केही नयाँ मान्छेहरूलाई अनुमोदित गर्ने चाहिँ मत दिने त्यस्तो खालका कुराहरू पनि देखिए। त्यस कारणले पुराना दलहरू, खास गरिकन वामपन्थी दलहरू एक ठाउँमा आउने खालको कुरा चाहिँ अनिवार्य छ र त्यो वामपन्थी एकता अनिवार्य छ भन्ने खालको कुरा चाहिँ धेरै घटनाक्रमहरूले प्रमाणित गरेको कुरा हो। तर त्यो हामीले मात्रै भनेर हुँदैन, त्यो हाम्रो मात्रै एकल चाहनाले हुने कुरा होइन। ठुलो दलका हिसाबले असाध्यै दम्बी घमण्डी कुराहरू चाहिँ नेकपा एमालेबाट एकपछि अर्को गरेर आइरहेकै छ, आइरहेकै छ, आइरहेकै छ। त्यसका अध्यक्ष कमरेड केपी ओली त बारम्बार ती कुराहरू भनिराख्नुहुन्छ। पुरै खिसीट्युरी मजाक उडाउने खालको कुराले, चाहे त्यो समाजवादी मोर्चाको कुरा होस्, उहाँले उडाइराख्नु भएको छ। वामपन्थी एकता त्यो सम्भवै छैन, त्यो हुनै सक्दैन भनेर भनिराख्नु भएको छ। र एकल चुनावको जे खालको कुरा गरे पनि होइन, एकल खालको कुराकानी गरे पनि त अहिले दुईवटा उपनिर्वाचनहरूमा अरू दलहरूको पनि सहायता त उहाँले लिनुभएकै छ। त्यस कारणले भन्ने एउटा, बोलीमा एउटा, व्यवहारमा अर्को त उहाँहरूले गरिराख्नु भएकै छ। तर हामीले बोलीमा एउटा, भनाइमा एउटा र गराइमा एउटा नगरिकन हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने खालको कुरा गर्नको लागि चाहिँ हामीले भनिरहेका छौँ। हाम्रो विद्रोह पनि वामपन्थी एकताकै निम्ति हामीले गरेका हौँ, त्यसको एकताको पहलकदमी गर्छौँ भनेर गरेका हौँ, समाजवादी मोर्चाको चाहिँ पहलकदमी गर्छौँ भनेर हामीले गरेका हौँ। यद्यपि त्यो प्रक्रिया अहिले चाहिँ केही शिथिल भएको छ, तर हामी त्यसमा
विद्रोहको औचित्य पुष्टि गर्न सक्नुभयो भएन भन्ने कुरा समीक्षा महाधिवेशन होला नि,
अब त्यसैले विद्रोहको औचित्य पुष्टि पनि यो महाधिवेशनले गर्छ। त्यो गर्नका निम्ति विद्रोहका नेतालाई यो महाधिवेशनले अनुमोदन गर्छ, होइन, हाम्रो विद्रोहलाई पनि अनुमोदन गर्छ र हामीले जुन कार्यदिशा लिएर अगाडि बढ्न खोजेका हौँ त्यो कुरालाई पनि चाहिँ अनुमोदन गर्छ। र मैले भन्न खोजेको चाहिँ हाम्रो महाधिवेशन पछाडिको जुन खालको मैले त्यो उत्साहपूर्ण जो परिदृश्य अहिले चाहिँ मैले चाहिँ आकलन गरिरहेको छु, त्यो मैले आकलन गरेको दृश्य भनेर भनेको चाहिँ हामी 7वटै प्रदेशमा शक्तिशाली हाम्रो पार्टी सङ्गठन, 77वटै जिल्लामा शक्तिशाली जिल्ला पार्टी सङ्गठन, 753वटै पालिकामा पालिका स्तरको शक्तिशाली सङ्गठन, 6743वटै वडाहरूमा हाम्रो वडा स्तरको शक्तिशाली वडा कमिटीहरू, होइन, र त्यस्तै गरिकन 165वटै निर्वाचन क्षेत्रमा सङ्घीय निर्वाचन क्षेत्र र 330 प्रदेश सभाका निर्वाचन क्षेत्रहरूमा पनि हाम्रा कमिटीहरू त्यसरी परिचालित हुने गरिकन हामी त्यसको संरचनाको हामी एउटा फ्रेमवर्क, त्यस्तो खालको चाहिँ एउटा कार्यढाँचा, होइन, त्यो स्ट्रक्चर, होइन, लाई फिट गर्ने फ्रेमवर्क हामी चाहिँ बनाउँछौँ र त्यसअनुसार चाहिँ जान्छौँ। र हाम्रो उमेर समूहका नेताहरूले आफ्नै समयमा, होइन, समाजवादको अनुभूत गर्न पाउने ढङ्गले हाम्रो नेतृत्वले काम अगाडि बढाउँछ,
त्यो गर्छ भन्ने विश्वास छ, गर्न सक्नुहुन्छ।
गर्छ भन्ने विश्वास, गर्न सक्छौँ भन्ने कुरामा मलाई विश्वास लाग्छ।
तर अहिलेसम्म पार्टी विद्रोहपछि यहाँसम्म आउँदा जसरी पार्टीभित्र जुन एकमत एक ढिक्का भएर जानुपर्ने भन्ने थियो नि, त्यो नदेखिएको हुनाले भोलि पनि के हो के हो भन्ने त भित्रभित्र छ भन्छन् नि त।
छलफल त बाधे बाधे जायदे तत्त्वबोध भने जस्ता नि त्यसको निम्ति मात्रै हो। यसलाई चाहिँ नि कम्युनिस्ट पार्टीभित्रको छलफललाई चाहिँ हामीले यसरी लिनुपर्छ भन्ने मेरो सिकाइ, अहिलेसम्मको मेरो सिकाइ हो। यो उमेरसम्ममा आइपुग्दाखेरि मेरो सिकाइ चाहिँ त्यो हो। जहाँसम्म चाहिँ नि कहिले कहिले छलफलले कस्तो बाटो लिँदो रहेछ भनेर भन्दाखेरि त्यो छलफलले, होइन, सबै नेताहरू एक ठाउँमा बस्न नसक्ने, होइन त्यस्तो पनि ठाउँमा लैजान्छ।
किनभने नेताहरूको अभिव्यक्ति मात्र होइन, नेताहरूको व्यवहार, नेताहरूका बुद्धि, नेताहरूका चाहिने तौर तरिकाहरू र अहिले मुलुकले चाहेको तौर तरिका एउटा र नेताहरूको तौर तरिका अर्को भयो भनेर भने पनि त्यस्तो समस्या हुन्छ। त्यस कारणले मिल्न सक्नेहरू मात्रै होइन, धेरै कुराहरूमा चाहिँ मिलेर जान सक्नेहरू जति एक भएर अगाडि बढ्छन्, मिल्न नसक्नेहरू चाहिँ बिस्तारै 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 उनीहरू चाहिँ त्यो रेलको डिब्बाबाट हामफाले जस्तो होइन, एउटा आन्दोलनको चाहिँ मतलब डिब्बाबाट हामफालेका कतिपय दृष्टान्तहरू छन्। त्यो चाहिँ स्थिति हाम्रो पार्टीमा चाहिँ कमसेकम नेकपा एकीकृत समाजवादीमा चाहिँ नहोस् होइन। हरेक हिसाबले नेकपा एमाले भन्दा यो उत्कृष्ट, यसका चाहिँ जीवन पद्धतिहरू उत्कृष्ट, यसका लयहरू, यसले समातेका लयहरू उत्कृष्ट, यसका चाहिँ कार्यदिशाहरू चाहिँ उत्कृष्ट, यसका व्यवहारहरू उत्कृष्ट। यो हिसाबले चाहिँ हामीले कमसेकम मान्छेले त हामीलाई अरूसँग भन्दाखेरि तुलना गर्दाखेरि त एमालेसँग तुलना गर्ने भयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि मनन वचन र कर्मले, मनसा वाचा कर्मणा हामीले एउटा हामी भिन्न के कारणले हौँ हामीले चाहिँ हरेक हिसाबले चाहिँ देखाउन सक्नुपर्दछ। हामी कोसिस गरिरहेका छौँ। कतिपय कुराहरूमा चाहिँ हामीले हाम्रो कोसिसहरू सफल भएका छैनन्, कतिपय कुराहरूमा हाम्रो कोसिस सफल भएको छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ अहिले, तर सरकारमा भए जस्तो छैन, अथवा तपाईँहरूलाई कस्तो अनुभूति भएको छ?
हजुर हो, त्यो त कस्तो भन्दाखेरि नि यो काँचो पिँडाले टोक्या जस्तो भन्छ नि मान्छेले होइन। हामी गाउँबाट आएकाहरूलाई थाहा छ यो काँचो पिँडाले टोक्दाखेरि चाहिँ नि कति कोक्याउँछ नि, त्यस्तै कोक्याउने खालको अनुभूति हुन्छ कहिले कहिले होइन। छोडिदिउँ कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, त्यो पीडा त हुन्छ नि, पीडाको चाहिँ त्यसको चाहिँ त्यो क्लाइमेक्स नि होइन, त्यो ठाउँमा पनि पुगिन्छ कहिले कहिले। तर भनेर भन्यो, फेरि हामीले छोड्दा के हुन्छ त भनेर भन्दा नि अहिले सरकार त ढलिहाल्दैन होइन, त्यो म्याजिक नम्बर त प्रचण्डजीसँग केपी ओलीजीहरूसँग छ। तर चाहिँ के भन्दाखेरि प्रकारान्तरमा अथवा कालान्तरमा होइन उहाँहरू सुरक्षित त हुनुहुन्न हामी नभएपछि।
त्यो त तपाईँहरू नहुँदाखेरि सुरक्षित हुनुहुन्न पाउँदै
तर हामी भएको नि हुन भन्ने कुरा थाहा पाउँदा पाउँदै अनि उहाँहरूले गरेको जुन व्यवहारहरू चाहिँ काँचो पिँडालु टोके जस्तो छ होइन। जस्तो यत्रो राजदूत नियुक्तिका अहिले चाहिँ नि हल्ला हङ्गामा भए, हामीसँग एक वचन पनि सोधिएन। योभन्दा अगाडि होइन अनेक खालका चाहिँ कुराहरू भए, मन्त्रीहरूका अनेक अनेक के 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 हुन्छन् नि, दैनिक जस्तो चाहिँ अनेक राजनीतिक नियुक्तिहरू हुन्छ, केही कुराहरूमा पनि सोधनी होइन, सोधनी भएन भनेर भन्ने खालको कुराहरू पार्टीमा रिपोर्टिङ हुन्छ।
पुरै व्यवस्था
अध्यक्ष कमान्डले रिपोर्टिङ गर्दा त्यस्तो रिपोर्टिङ गर्नुहुन्छ, महासचिवले रिपोर्टिङ गर्दा त्यस्तो रिपोर्टिङ गर्नुहुन्छ। यी सबै खालको रिपोर्टिङबाट निष्कर्षमा के पुग्न सकिन्छ भने व्यवहारमा जे देखिँदैछ होइन, त्यसो भए हामी सरकारबाट हटौँ न त, हामी प्रतिपक्षमा बसे भइहाल्यो नि भन्ने ठाउँमा हामीलाई पुग्न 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 कहिले कहिले ठ्याक्कै त्यो बिन्दुमा पुर्याउँछ। तर उनीहरू जतिसुकै गैर जिम्मेवार हुन्, तर हामीले त्यो चाहिँ नि अलिकति मात्रै हाम्रो स्वार्थलाई लिएर एउटा राजदूत बढी पायो कि पाएनौँ भन्ने नाममा, एउटा राजनीतिक नियुक्तिमा मेरो नम्बर चाहिँ बढ्यो कि बढेन भन्ने अर्थमा, अथवा मलाई दैनिक टेलिफोन गर्यो कि गरेन भन्ने अर्थमा, अथवा त्यो मिटिङमा मलाई बोलायो कि बोलाएन भनेर भन्ने अर्थमा झ्वाक फेरेर हामीले सरकारबाट हटे पनि के गर्नु र, हामी हाइबर भन्ने खालको त कुरा त कसैको हुँदैन। त्यस कारणले गर्दा
अथवा झोक झोकैमा सरकार नछोडिहालौँ भन्ने चाहिँ छ,
अब अहिले हो त्यसरी चाहिँ हुन्न। त्यसैले यो सङ्घ यो जुन 5 दलीय 7 दलीय जति दलीय भनेर भन्छौँ हामी, त्यो दलमा बनेको जुन दलको बिचमा बनेको जो गठबन्धन छ होइन, उदाहरणको लागि त्यहाँनिर केपी ओली शर्मा ओलीज्यू हुनुहुन्छ, त्यहाँ प्रचण्डज्यू हुनुहुन्छ, त्यहाँ माधव नेपालज्यू हुनुहुन्छ, त्यहाँनिर रवि लामिछानेज्यू हुनुहुन्छ होइन। यस्तो चाहिँ शीर्ष नेताहरूको बिचमा जब छलफल हुन्छ भनेर भने आफ्ना पीडाहरू सशक्त ढङ्गले त्यहाँ राख्ने हो होइन। त्यो पीडाको सम्बोधन हुन्छ कि हुँदैन भनेर 1 2 3 होइन, त्यो हुन्छ कि हुँदैन ल बोल्नुहोस् भनेर चाहिँ त्यहाँनिर प्रत्येकलाई बोल्न लाउने हो। केपी ओलीजी तपाईँ के भन्नुहुन्छ होइन, प्रचण्डजी तपाईँ के भन्नुहुन्छ, होइन भनेर भने तपाईँ हेर्दा हेर्दै 2 मिनटमा हामी सरकार छोडिदिन्छौँ। तर सरकार छोडे पनि तपाईँको सरकार त चल्छ। तर हामीलाई हेर्नुहोस्, यो बुझिराख्नुहोस्, हामी विद्रोह किन गरेर आयौँ? हामीले अपमान, हिंताबोध, कसैको घमण्ड, व्यभिचार, व्यक्तिवाद कसैको हामी सहन नसकेर हो। र अहिले यो सरकारमा हामी सहन्छौँ? सहँदैनौँ।
सहन्नौ भन्नुभएको छ।
होइन? हामीले यो भनिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ। जतिन्जेलसम्म हामी सङ्घर्ष गरेर त्यहाँ टिक्न सक्छौँ र आफ्ना कुरा स्थापित गर्दै लैजान सक्छौँ त्यो बेलासम्म रहन्छौँ, होइन? जति बेला सक्दैनौँ भनेर भने अर्को मोर्चा हामी खोज्छौँ।
हुन्छ, एकदम व्यस्तताका बिच पनि यहाँले समय दिएर खास गरी अहिले महाधिवेशनको यो रापतापमा, चटारोमा, तयारीका बारेमा, महाधिवेशनको सन्दर्भमा यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो कार्यक्रममा मलाई बोलाइदिनु भयो। यो म जति दौडधुपको अवस्थामा भए पनि होइन, बडो समय मिलाएर बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, पूर्व शिक्षा मन्त्री, संविधान सभा सदस्य डाक्टर गंगालाल तुलाधर। आज हामीले नेकपा एकीकृत समाजवादीको यही असार 16 गतेदेखि 20 गतेसम्म हुने दशौं महाधिवेशनका बारेमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार। ल।